कुरामा हाम्रो रिस उठ्दैन, सानोतिनो कुरामा हामी रिसिँदैनौँ। आफ्ना जतिकै ठुलो हानिकार भए पनि हामी त्यसमा बदलाको कुराहरू गर्दैनौँ। हाम्रो मुखबाट अपशब्द गाली निस्किने छैन। हामी कसैको कुभलो गर्दैनौँ, किनभने तपाईँ र म भोलो र मनोहर हौँ। कसैको छल गरेर ढाँटेर लोभ लालच गरेर हामी लुट्दैनौँ, किनभने भोलो र मनोहरको कुराहरू, भोलो र मनोहर चाहिँ को हुनुहुन्छ? तपाईँ र म होइन, तपाईँ र म पनि हो, तर एक मान्छे परमेश्वर हुनुहुन्छ। भोलो र मनोहर चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँबाट सन्तान पार भएको कारणले तपाईँ र म पनि भोलो र मनोहरको व्यक्ति हौँ। आमेन। यो त शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ, जो हरुनको दाढीसम्म बगी आउँछ, जो तिनको पोसाकको कठालोसम्मै जान्छ। वाह, म साह्रै मजा लाग्छ यसमा है, म साह्रै मजा लाग्छ। एक दिन मेरो जीवनमा 3 पटक अभिषेक भएको छु। सुरुमा सानो पास्टर काम गर्नलाई एकदम अभिषेक भए, मेरो श्रीमती पनि हुन्छ अभिषेकमा। त्यहाँबाट दोस्रो फेरि आफूले सेवकाई गरेर मण्डली गरेपछि अनि अभिषेक डाक्टर व्यक्तिबाट अभिषेक भयो, हामी दुईजना अभिषेक भयो। तेस्रो अभिषेक भयो होनरी डाक्टर आन्ध्र प्रदेशमा गएर 4वटा राष्ट्रको थियो होनरी डाक्टर, त्यहाँ अभिषेक भयो। अब म त्यहाँ जानु चाहेको थिइनँ, मेरो श्रीमतीले भनेर जानुहोस्, यो परमेश्वरको इच्छा छ भने जाऊ, मलाई यस पद संसारको पद जस्तो मलाई चाहिँदैन, म परमेश्वरको काम गर्छु, मेरो इनाम परमेश्वरले दिनुहुन्छ। हनेरी डाक्टर त माथि जाँदैन नि, रेभरेन्ड त माथि जाँदैन नि, त्यो त यहाँ मान्छेले देखाउने पो त, मैले भने। त्यसो नभन्नुहोस्, परमेश्वरको इच्छा छ भने तपाईँलाई श्राप लाग्छ, जा। हो, म गएँ। जब honorary doctor America, Pakistan, India, नेपालको हनेरी अभिषेक हुँदा म पनि थिएँ। अनि मलाई यो याद आयो यो वचन, प्रभु तपाईँलाई धन्यवाद छ, हरूनलाई अभिषेक गरेको मूल्यवान तेल तपाईँले खन्याउँदै हुनुहुन्छ। तपाईँको दासको शिरदेखि दाढी त छैन र पनि चुहुन्दै वस्त्रको कठालोदेखि बगाउनुहोस्। तपाईँलाई धन्यवाद मैले भने है। अब यो हरुनको शिरमा खन्याएको मूल्यवान तेल मलाई साह्रै मनपर्छ, तपाईँहरूलाई कतिको मनपर्छ?
आमेन। हालेलुया।
अब यो सङ्गति आज सुरु भएको छ। यो सङ्गतिको अन्तिम दिनमा यो तेल तपाईँहरूको जीवनमा खनिनुपर्छ। आमेन। तयार हुनुहुन्छ? कतिजनाले यो बुझ्नुभयो? अन्तिम दिनमा तपाईँले यो तेल अभिषेक खनेको चाहनुहुन्छ? हात खडा गर्नुहोस्। ल, भरे त सबैले खडा गर्ने रहेछ, तल गर्नुहोस्। धन्यवाद। अब यो चाहिँ हरुन भनेको परमेश्वरले छानेको चुनेको इजरायल जातिका पुजारी हुनुहुन्थ्यो। यो परमेश्वरले चुनेको। मोशालाई भन्यो तेरो दाजु हरुन चाहिँ पुजारी हुनेछ, त चाहिँ इजरायलका नायक हुनेछ, तेरो जिब्रो लाग्दैन, तर तैँले मैले भनेको कुरो इजरायलले भन्नुपर्ने कुरो तैँले तेरो दाजुलाई भन्नु, तेरो दाजुले प्रष्टसँग भनिदिनेछ। त्योभन्दा पहिला हरुनलाई चाहिँ यहाँ अभिषेक गरेको पाउँछौँ, होइन? पाउँछौँ त्यहाँनिर। यो त शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ, जो हरुनको दाढीसम्म बगी आउँछ, जो तिनका पोसाकको कठालोसम्म बगेर जान्छ। आज प्रिय हो, यो संयुक्त पूर्वेली जागृति एकता सङ्गतिमा, अब यो सङ्गतिमा यो अभिषेक तेल, यो अभिषेक सङ्गति पूर्व नेपालको टाउकोदेखि बगेर साँच्चै नै पश्चिम महाकालीसम्म पुग्नुपर्छ, अनि उत्तरदेखि गएर दक्षिणसम्म बग्नुपर्छ। त्यति मात्र होइन, संसारको पल्लो छेउसम्म पनि पुग्नुपर्छ। यो सङ्गतिले यस्तो जागृति अभिषेकहरू बगेर जानुपर्छ। यो चाहिँ परमेश्वरको पवित्र आत्मा हो, आमा पवित्र आत्माको अभिषेक हो, शक्ति हो।
जसले तपाईहरूले चाहनुहुन्छ तपाईहरूको जीवनमा अब यो बग्नेछ। तपाईहरू एक दुसरादेखि बगेर गएर नेपालको पश्चिमसम्म यो पुग्नेछ अनि ऐतिहासिक हुनेछ। यो सङ्गति कहाँबाट सुरु भयो भन्दाखेरि नेपालको टाउको अनि इलाम, पाँचथर इलामदेखि सुरु भएको हो भनेर हुनेछ। तर प्रियहरू, यति भन्दैमा बग्द आउँदैन है तपाईँहरूमा। परमेश्वरले हरेक मोसा र हरुन भन्दा पनि योग्यको व्यक्तिहरू थियो होला नि, तर परमेश्वरले मोसालाई नै मिश्र देश र फारो दास, फारो राजा र मिश्र देशको दासताबाट छुटाएर ल्याउनु तँलाई मैले बोलाएको छु, जानै पर्छ भन्। मोसाले भन्छ, म त परमेश्वर, म त जिब्रै लाग्दैन, लाटो छु, बोल्नु जान्दिनँ, अरूलाई पठाउनु सिपालु होइन, तैँ नै जानुपर्छ। यसको मतलब प्रिय, परमेश्वरले छानेको चुनेको व्यक्तिमा मात्र त्यो अभिषेकहरू आउँछ, त्यसले त्यसबाट अनि अरू ठाउँमा बगेर जान्छ। तपाईँ र म चाहिँ एउटा खोला नबगेको छ, नदी बगेको छ, खोला र नदीबाट वारी र पारी पैनी र कुलो निकालेको छ, अनि धेरै सिँचाइ भएर खेती र धान खेती, गहुँ खेती, सबै कुरो अन्न पानी उत्पन्न हुन्छ। तपाईँ र म चाहिँ त्यस्तै हो। तपाईँ र मबाट यो अभिषेक भएर यो अभिषेक चाहिँ तपाईँ र मबाट चाहिँ बगेर अरूलाई पनि पुग्नुपर्छ। तपाईँ र म पूर्वेलीलाई मात्र भएर काफी पुरा छैन, तर हामीले चाहिँ आफूबाट चाहिँ गएर अर्को चाहिँ पुऱ्याउनुपर्छ, होइन? खेत हुन्छ, खेतमा धेरै खेत हुन्छ, गाह्रै गाह्रा, तर गाह्रै पछि पैनी कुलो हुन्छ? हुँदैन, मोहने गाह्रामा हुन्छ। अनि मोहने गाह्रा भरिन्छ, तल्लो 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 गरेर लास्ट खेतको गाह्रा भरिन्छ, अनि धान र गहुँ फल्छ र पाक्छ र खानु पाउँछौँ। आमेन। आज तपाईँ र मैले यो पूर्वबाट सुरु गरेको चिज अब यसरी बगेर पश्चिम महाकालीसम्म पुग्नुपर्छ। यो चाहिँ परमेश्वरको इच्छा, उद्देश्य, लक्ष्य हो। 3 पद, त्यो हर्मन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। आमेन। मलाई साह्रै खुसी लाग्छ प्रियहरू, यो के गरे त्यो त हेर्मन डाँडामा डाँडाको शीत जस्तो। हेर्मन डाँडा भन्ने यस्तो जग्गा थियो होला, किन बाइबलमा लेखिएको अचम्मको असल कुरो नै त्यहाँ लेखेको हुन्छ र इतिहासमा सधैँ सुरुदेखि आखिरीसम्म रहिरहने नै लेखिएको हुन्छ। हर्मन डाँडामा परेको शीत चाहिँ यस्तो थियो, यस्तो आशिषमय, सायद त्यो शीत यति धेरै त्यो ठाउँमा शीत पर्थ्यो, अनि बिहान झुल्के घाममा हेर्दाखेरि त्यो शीतमा इन्द्रेणीहरू टल्किन्थ्यो, झिलिमिली तिरिमिरी देख्थ्यो। परमेश्वर पनि त्यो शीतसँग उहाँको कामबाट हेरेर उहाँ खुसी र प्रसन्न हुनुहुन्थ्यो होला। त्यसै कारण हेर्मन डाँडाको शीत भनेर भनेको छ। अनि आज त्यो हर्मन डाँडाको शीत पूर्वेली जागृति एकताको मण्डलीहरूमा त्यो शीतहरू त्यहाँ पर्नुपर्छ अनि त्यहाँ चम्किनुपर्छ प्रियहरू। अनि तलतिर के भन्छ? हर्मन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै, सियोन पर्वतमा परे जस्तै, हर्मन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै। आज त्यो सियोन पर्वत चाहिँ कहाँ छ दिदीबहिनीहरू? अब धेरै दिदीबहिनी मात्रै हुनुहुन्छ, भन्नुहोस् त पछाडि दिदीबहिनीहरू। जसको आँखा चिम्छ म उहाँलाई सोध्छु है, फेरि तपाईँहरू आँखा चिम नगर्नु, आँखा चिम गर्नु म सोधिहाल्छु प्रश्न। हर्मन डाँडाको शीत, त्यो हर्मन डाँडा कहाँ छ? पर दाजुभाइहरू, हर्मन डाँडा, हर्मन डाँडा सियोन पर्वत जस्तै। प्रियहरू, त्यो हर्मन डाँडा तपाईँ र म क्रिस्चियनहरू, सियोन पर्वत पनि तपाईँ र म क्रिस्चियन हो। आज तपाईँ र मेरो जीवनमा त्यो हर्मन डाँडाको शीत पर्नुपर्छ। अनि हर्मन डाँडाको त्यो सियोनमा परेको शीत तपाईँ र ममा पर्नुपर्छ। त्यो चाहिँ तपाईँ र म हो। आज तपाईँ र ममा जब त्यो हर्मन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै तपाईँ र मेरो जीवनमा जब पर्छ, तपाईँ र म ख्रिस्टको साक्षी बन्छौँ।
तपाईँ र मेरो जीवनमा असल कामहरू अनि भलोको कुराहरू, मनोहरको कुराहरू मित्रहरूले देख्नेछ। अनि तपाईँ र मैले प्रचार गर्नु पर्दैन, किनभने तपाईँ र मेरो जीवनमा आशिष देखेर उहाँहरू आफै परमेश्वरतिर फर्केर आउनेछन्। आमेन। हाम्रो जय मसीह टिभीको यहाँ पास्टर बाबु हुनुहुन्छ। जुन दिन उहाँले आजभन्दा 5-6 महिना 7 महिना पहिला भयो होला, उहाँले हाम्रो सेवकाईको सानो कुराहरू उहाँले यसमा युट्युबमा राखिदिनु भयो। अहिले हाम्रो साथमा 26वटा राष्ट्रमा भएको नेपालीहरूसँग हाम्रो सङ्गति हुन्छ। 26वटा राष्ट्रमा भएको नेपालीसँग हाम्रो सङ्गति हुन्छ। हाम्रो फोनद्वारा, अनलाइनद्वारा फोन हुन्छ। फोनैद्वारा उहाँले ग्रहण गरिराखेको छ। फोनैद्वारा प्रार्थना जातिभर यहाँ भेट्न आइराखेको छ। यहाँ हाम्रो अफगानबाट आउनुभएको एकजना भाइ हुनुहुन्छ, उहाँबाट हामीले पनि फोनबाट कन्ट्याक्ट गरेर प्रार्थना गरेर उहाँ छुट्टी आएको पहिला हामीलाई भेटेर मात्रै उहाँ घरमा जानु पनि उहाँ आउनु भएको छ। अनि धेरैजना हामीलाई भेट्न आइराखेको छ प्रियहरू। अनि धेरैजनाले भनिराखेको छ, तपाईँहरूले चाहिँ हामीले पहिले किन भेट्यौँ न, मेरो त लाखौँ लाखौँ कति लाख रुपियाँ खर्च गरेँ, म निको भएन, अब मर्ने रहेछु यतिकै रहेछु भनेको बेलामा तपाईँहरूको नम्बर मैले भेटेँ अनि आज म निको भएँ। त्यो त तपाईँहरूलाई पहिले मैले भेटेको भए डाक्टरलाई दिने पैसा त म तपाईँहरूलाई दिने थिएँ नि। यति खुसीको कुरा, भलो र मनोहरको कुरा प्रियहरू। जब हर्मन डाँडामा सियोनमा पर्वतमा परे जस्तै शीतहरू तपाईँ र मेरो जीवनमा आउँछ, तपाईँ र मेरो जीवनमा चाहिँ भलो र मनोहरको कुराहरू हुन्छ। आमेन। अनि तपाईँ र मलाई निन्दा गर्ने मित्रहरू लाजित हुनेछ। तपाईँले कतिको अनुभव गर्नुभएको छ? कुनै व्यक्तिमा शैतानले काम गर्दै हेरेको हुन्छ, तपाईँ र म जाउँ त त्यहाँ यसो गयो भने यसो हेर्दै थियो, छेउमा गएपछि यसो गर्छ, माथि यसो यता हेर भन्दा यसो हुन्छ है। किनभने परमेश्वरको शक्ति उसले देखेको हुन्छ, नजर उठाएर हेर्न सक्दैन प्रियहरू। त्यसकारण अब यो सङ्गतिले चाहिँ यी वचनहरू तपाईँ र मेरो जीवनमा पुरा हुनुपर्छ। अब नेपाल पूर्वको मण्डली जति सङ्गति गर्दैछौँ प्रियहरू, कति मण्डली आएको छैन, कति मण्डलीहरू पास्टरहरू आउँदैन, पास्टरहरू आउँदैन, जवान लिडर आउँदैन, बाल लिडर आउँदैन। किनभने म त पास्टर हुँ, किन जाने हो त्यहाँ सङ्गतिमा? फेरि यहाँ आमा सङ्गति भनेर पहिला यो गरेको थियो, आमाहरूको मात्रै रहेछ, बाबुको त छैन, म त जान्न भने दाजु भएर आउँदैन। तर प्रियहरू, त्यो न त आमाको मात्रै न बाबुको मात्रै, तर पूर्वेली संयुक्त एकता जागृति मण्डली सबै कुनै डिनोमिनेसन नराखे, कुनै भिन्नता नराखिकन, कसैको विरोध फुटोहरू नगरिकन आज पूर्व क्षेत्रदेखि तपाईँ र म एक भएर आगे बढ्छौँ भने अवश्य परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुनेछ। अनि तपाईँ र मेरो कामले चाहिँ नेपाल अधिराज्यभरिको क्रिस्चियनहरूमा आशिष हुनेछ। क्रिस्चियनलाई मात्रै आशिष छैन, तर नेपाल राष्ट्रलाई पनि आशिष हुनेछ। आमेन। कसरी नेपाल राष्ट्रले कसरी आशिष हुनेछ? तपाईँले नेपाल देशको लागि, सरकारको लागि, पार्टीहरूको लागि, नेता संसदको लागि कतिको प्रार्थना गर्नुहुन्छ? नेपालको अत्याचारको लागि, भ्रष्टाचारको लागि कतिको प्रार्थना गर्नुहुन्छ? तपाईँले कतिको घुँडा टेक्नुहुन्छ? कतिको आँसु झार्नुहुन्छ? तपाईँले प्रार्थना गर्नुभएको छ कि छैन? कि तपाईँ आफ्नै लागि मात्रै प्रार्थना गर्नुहुन्छ? तपाईँ आफ्नै लागि मात्रै प्रार्थना गर्नुहुन्छ, तपाईँ स्वार्थी क्रिस्चियन हो, मतलबी क्रिस्चियन हो। हामी स्वार्थी र मतलबी क्रिस्चियन बन्नु हुँदैन। तपाईँ र मैले आफूलाई भन्दा पराईलाई चाहिँ धेरै प्रार्थना गर्नुपर्छ। तपाईँ बिमारी हुनुहुन्छ, तर तपाईँले अरूको निम्ति प्रार्थना गर्नुहोस्, आफूले छोडेर अरूको प्रार्थना गर्नुहोस्। वा अरूको प्रार्थना गर्दै गर्दै तपाईँ निको हुन्छ। तपाईँले अरूलाई प्रार्थना गर्नुहोस्, अरूलाई सान्त्वना दिनु, उत्साहको कुरा गर्नुहोस्, एकताको कुराहरू गर्नुहोस्। तपाईँको शरीरमा भएको रोग त्यो वचन सक्नुभन्दा पहिला तपाईँ निको हुनुहुन्छ। आमेन। अस्ति बागलुङमा गयौँ, हाम्रो मार्था दिदीहरूसँग हामी गयौँ चारजना। मलाई त्यहाँ 4-5 दिन भएको थियो डढलो, म पहिलेको जस्तो दुख्ने थियो। अनि के भयो, गाडीले हल्लाएर त होइन भन्छु। अनि त्यहाँ त दुष्टको कुरो छ।
जब बाक्लुङ मण्डलीमा गएर हामीले प्रार्थना गऱ्यौँ, मार्था दिदीले वचन दिनुभयो, अनि हामीले दुष्ट बिमारीलाई प्रार्थना गर्दैथ्यौँ। दुष्टलाई बिमारीलाई प्रार्थना गरेको त डाँट्दै गयो, यहाँ त फुत्त फुत्त गर्दै गयो, डाँट्दै गयो, डाँट्दै गयो, डाँट्दै गयो, आखिरीमा आमेन भन्दा त मेरो डाँडोलाई फुत्तै निस्केर गयो। हेर्नुहोस्, मैले अब प्रभु म बुढो मान्छे निको पारिदिनु, शैतान छैन हटाइदिनुहोस् हे हे भनेको भए निस्किने थिएन। तर मैले अरू बिमारीको निम्ति मैले प्रार्थना गरेको थिएँ, अरू प्रार्थना गरेँ, म यहाँनिर मेरो अवस्था गरिनँ, अरूको लागि दुष्ट आत्मा निस्केर जा भनेर भनेको त मबाट पो फुत्तै निस्केर गयो। अर्काको भलो र मनोहर कुरा गर्छौँ भने तपाईँ र मेरो जीवनमा परमेश्वरको शक्ति आउँछ। अनि प्रियहरू हो, यो सङ्गति अभियानको लक्ष्य सायद यहाँ शीर्षकमा लेखेको होला, ए प्रेरित 1:8 शक्ति पाउनेछौँ। अब यो सङ्गति अभियानलाई हामीले राखेको उद्देश्य पुरा गर्नलाई प्रेरित 1:8 तपाईँ र मेरो जीवनमा पुरा हुनुपर्छ। तपाईँ र मैले मुखले मात्रै भनेर होइन, तपाईँ र मेरो जीवनमा साँच्चै नै शक्ति आएको अनुभव छ, साँच्चै नै शक्तिले चलाएको तपाईँलाई महसुस छ, महसुस हुनुपर्छ। तपाईँ र मेरो हड्डी खुस्केको अङ्ग इन्द्रिय छ भने पवित्र आत्मा आउँदाखेरि पुतली जस्तो भइहाल्छ। अहिले सुतेर उठ्न नसक्नुहुन्छ। जब हामी पवित्र आत्माले चलाउनुहुन्छ, तपाईँहरू मेरो अङ्ग इन्द्रियहरू त्यहाँनिर चाहिँ उफ्रिनु थाल्छ, नाच्नु थाल्छ। आज क्रिस्चियन भएर प्रेरित 1:8 पद जीवनमा छैन भने त्यो क्रिस्चियन चाहिँ क्रिस्चियन त क्रिस्चियन हो, क्रिस्चियन त क्रिस्चियन हो, तर के क्रिस्चियन हो? न चिसो न तातो, न यता न उता, है होइन। तपाईहरुमा चिसो ठाउँमा एकदमै चिसो हुनुपर्छ अनि तातोमा एकदमै तातो हुनुपर्छ, नत्र भने परमेश्वरले के भनेको छ? मुखबाट ओखेलिदिनेछ, फ्याँकिदिनेछ। तपाईँहरू मैले भात खाएर कुलकुल गरेर दाँतमा छेको, मेरो दाँतमा त अब गोहीको जस्तो दाँत छ बुढेसकालको, झन्डै एकास भात त दाँतमा हुन्छ। मैले कुलकुल गरेर फ्याँक्दै एउटा कुखुरा खाउने पो फुत्तै जान्छ। तपाईँहरू पनि चिसो तातो छ भने परमेश्वरले उगलेर चाहिँ बाहिर फुत्तै फ्याँकिदियो भने कहाँ जान्छौँ हामी? त्यसै कारण प्रियहरू, म अन्तिम यो भन्छु, तपाईँहरूमा क्रिस्चियन भएर सबै स्वर्गमा जानु पाउँदैन। तपाईँले के के विश्वास गर्नुभएको छ? म स्वर्गमा जान्छु भन्ने छैन कि अनेलमै हुनुहुन्छ? तपाईँहरूमा चाहिँ निश्चित हुनुपर्छ, म मेरो शरीर आत्मा प्रभुले वापस लिँदा, मेरो शरीर ढल्दा म अवश्य नै प्रभुसँग स्वर्ग राज्यमा हुनेछु। तर त्यो चाहिँ तपाईँहरूमा आफूले आफूले निकाल्नु पर्यो नि। कसरी? मान्छेको सामने त तपाईँहरूमा ढाँट्छौँ, छल्छौँ, झुट बोल्छौँ। म तपाईँको सामने चाउरे बुढो कराएर उफ्रेर गराउँदैछु, तर तपाईँले त हे यो बुढो त कडा पो रहेछ भन्नुहुन्छ होला, तर यो बुढोको यहाँभित्र देख्नुहुन्छ, तपाईँहरूले देख्नुहुन्छ, चिन्नुहुन्छ। यो चाउरे अनुहार चाहिँ आगो भेट्दा तपाईँले चिन्नुहुन्छ, तर चाउरे बुढोको भित्रको कुरो तपाईँले चिन्नुहुन्न। तर म चिन्छु, म आफूले आफूले चिन्छु, तपाईँले पनि आफूले आफूले चिन्नुपर्छ म कस्तो छु भनेर। के अचानक मेरो मृत्यु, शरीरको मृत्यु आयो भने म उठाइलाने योग्यको छु कि छैन? तपाईँहरू मैले चाहिँ सोच्नुपर्ने कुरा यो छ। तपाईँ र म सङ्गतिमा आएर मात्रै काफी छैन, बाइबल अध्ययन गरेर मात्रै काफी छैन, थियोलोजी र डक्टरी गरेर मात्रै काफी छैन, तर तपाईँ र म मरेको छौँ कि बाँचेको छौँ, तपाईँहरूमा आफूले आफूले प्रमाण दिनुपर्छ। आफूले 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 दिनुपर्छ प्रमाण, आफूले आफूले ढाँट्न सक्दैन। जसरी अघि म उदाहरण है, बजारमा आइपुगेँ, भोक लाग्यो, एउटा दोकानमा गएँ, खाजा पानीहरू मागेँ अरे, अनि मान्छेहरू हुल हाल्थ्यो, आए आज त यसले अलमार छ, अलमारी पैसा दिन आइहालेँ। तर मेरो हृदय त के छ, चाउरे बुढो हो कि त्यो खाएको किन तिरेनस्, चाउरे बुढो पैसा किन दिएनस्, किन दिएनस्? मान्छेले त देखेन, दोकानले पनि देखेन, तर मेरो हृदयले त दोषै राख्छ नि, तैँले किन पैसा दिएनस्, किन दिएनस्, किन दिएनस्?
आज तपाईँ र म परमेश्वरमा डर भई राख्ने व्यक्तिले गल्ती गर्छौँ भने कहिले पनि हृदयले अनि क्षमा गर्दैन, त्यहाँनिर निर्दोष तुल्याउँदैन, दोषी दिइराखेको त्यो दोष गरिराखेको दोष लगाइराखेको हुन्छ। त्यसकारण प्रियहरू, आज तपाईँ र म कस्तो छौँ भनेर अगुवा पास्टरले मण्डलीमा बोलेर वचनले मात्रै शुद्ध हुँदैनौँ, अनि बाइबल अध्ययन गरेर मात्रै भने हामी ठिक हुँदैनौँ, अनि तालिम गरेर मात्रै ठिक हुँदैनौँ, उत्पत्तिबाट प्रकाशसम्म खाएर चाहिँ बाइबल बे गरेर फरर पढेर मात्रै हुँदैन। तर तपाईँ र म कस्तो छौँ? यो तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरको मन्दिर हो। तपाईँ र मेरो परमेश्वरको मन्दिर चाहिँ कस्तो छ? मैले कस्तो राखेको छु? सफा राखेको छु, अनि फोहोर मैला पारेको छु, दुर्गन्ध बनाएको छु, अन्धकार राखेको छ, हत्या हिंसाको कुराहरू छ, बलात्कार व्यभिचारको कुराहरू छ, हरेक किसिमको घिनलाग्दो कुराहरू छ। मलाई आफैले तपाईँले आफैले देखाइराखेको हुन्छ। त्यसकारण आफूले आफूले जाँचिँदाखेरि हेर्नु पर्यो, साँच्ची नै प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, हेऱ्यो मसँग छैन, तर पनि मसँग पाप छैन भनेर गौरव र घमण्ड गर्ने होइन। तर म पापीको सन्तानबाट आएको, मेरो शरीरको अङ्ग सबै पाप हो, मसँग पाप छ, मैले हेर्दा पनि पाप गर्छु, कल्पना गर्दा पनि पाप गर्छु, व्यवहारमा पनि पाप गर्छु, बोली वचन पनि पाप गर्छु, हिँड्दाखेरि पनि पाप गर्छु भनेर चाहिँ पश्चाताप गरिराख्ने व्यक्ति चाहिँ प्रकाशको पुस्तकमा भने झैँ सहरको मूल ढोकामा प्रवेश गर्नलाई सधैँ आफ्नो लुगा धुने धन्यको हो। आमेन। हुन्छ, धेरै लामो भयो होला, तपाईँहरूले थाकेर आउनु भएको छ। यो वचनलाई हेरिराख्दछौँ। तपाईँहरू